काम पनि हुन्छ, अब सुरु भइहाल्छ।
ཨོམ སརྦ ཏིཥྛ པཉྩ ཡེ སྭཱ ཧཱ། སརྦ་མངྒ་ལམ།
तिनपल्ट।
नमस्कार हाम्रा सम्पूर्णमा। र आज यो ठुलो एउटा कार्य भइरहेको छ जुन चाहिँ हाम्रो दार्जिलिङ म्युनिसिपालिटी लगायत हाम्रो जुन चाहिँ बोर्डको एउटा अचिभमेन्टको अर्को एपिसोड फेरि आज देख्न पाइँदैछ। दार्जिलिङका सम्पूर्ण एरियामा हामीले जुन बाटोको रिपेयर वर्क गर्दैछौँ त्यो मध्ये यो फेरि एउटा थपिनमा आउँदैछ। यो चाहिँ 25 नम्बर र 26 नम्बर वार्डमा जुन एरिया छ, यो तपाईँको चानमारी गड्डीखान यो एरिया हो, जुन चाहिँले चाहिँ तल यो जेलखान जाने बाटोसम्म सबै यसमा आउँछ। र यो बाटोको माग बनिनुको लागि यहाँका वार्डवासी, यहाँका एरियाका हाम्रा जनताहरूको धेरै धेरै दिनदेखिको एउटा माग थियो। त्यो मागलाई चाहिँ आज हाम्रो बोर्ड लगायत हाम्रा श्रीमान अनित थापाज्यूको एउटा मार्गदर्शन र आशीर्वाद र हाम्रो बिजिपिएमको एउटा अचिभमेन्टको एउटा यो हाम्रो दिन हो। र कतिजनाले हामीलाई एउटा लाञ्छना पनि दिन्छ कि नरिवल खालि फुटाउँछ भनेर। यो नरिवल फुटाउनेहरूलाई पनि म भन्न चाहन्छु, नरिवल फुटाउने खालि होइन, हामी काम पनि गर्छौँ र कर्ममा विश्वास गर्छौँ। र तपाईँहरूको जुन पनि जति पनि नरिवल अहिले फुटेको छ त्यो सबै जग्गामा तपाईँहरू आएर चेक गर्नुहोस्, त्यहाँनिर काम हुँदैछ भएको छैन, एकपल्ट तपाईँहरूले काम हेरेर तपाईँहरू पनि आएर त्यसको निरीक्षण गर्नु सक्नुहुन्छ। र ब्लेम गेम खालि गर्नु हुँदैन। जब पोजिटिभ काम हुँदैछ भने पोजिटिभ एउटा हामीलाई तपाईँहरूले एउटा भाइब दिनुभयो भने काम गर्नु नि मजा आउँछ। र पोजिटिभिटीपट्टि जाउँ, नेगेटिभिटीपट्टि नजाउँ र कन्स्ट्रक्टिभ एउटा पोलिटिक्स र कन्स्ट्रक्टिभ माइन्डसेटमा काम गऱ्यो भने हामीले डेभलपमेन्ट धेरै गर्नु सक्छ भन्ने मलाई लाग्छ। र म आज हाम्रा चिफ एक्जिक्युटिभ अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि उहाँको मार्गदर्शन, उहाँको आशीर्वादले आज हामीले यो काम गर्न पाउँदैछौँ र यो बोर्डले धेरैवटा काम दार्जिलिङ सहरमा र दार्जिलिङको हरेक वार्डमा काम गरिरहेको छ र विगत आउँदो दिनमा पनि धेरै काम गर्छ भनेर हाम्रा जनसाधारणमा भन्दै मेरी क्रिसमस अन्त ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
नमस्कार, म मुकुन्दराज बराइली, पार्षद, नगर पार्षद र उहाँ हुनुहुन्छ नगर पार्षदिका।
याङ्जी शेर्पा।
हामी 25 र 26 जना, 26 वार्डको। र बेसिकली आज तपाईँहरूले जुन चाहिँ एउटा बाटोको ओपनिङ भनौँ या ओपनिङ त होइन, काम गर्ने रिपेयर वर्क्स र मेस्टिक वर्क्सको देख्नु हुँदैछ, सुरुवात हुँदैछ आज है।
सुरुवात।
र यो चाहिँ बेसिकली तपाईँको मन्दिर एरिया, जुन चाहिँ हामी गड्डीखान एरिया मन्दिर एरिया छ, त्योदेखि लिएर तल हाम्रो टङ्ग्लुभ्यू जेल कम्पाउन्डसम्म नै यो मेस्टिकमा हुने भएको छ। र पहिला पनि विगतको I think 10 वर्ष जस्तो भयो होला यो बाटो आधासम्म मेस्टिक भएर के कारणले हो फेरि बन्द भएको थियो। र त्यसलाई नै हाम्रो रिभाइभको क्रममा आज हामीले म्युनिसिपालिटीको तत्त्वावधानमा है, यहाँ हाम्रो चेयरम्यानको सपोर्टमा, हाम्रो माथि अनित थापाज्यूको आशीर्वादले आज हामीले यो सफलीभूत गर्नु सक्यौँ यो बाटो बनाउनुको लागि।
तर अब बाटो चाहिँ बनियो, राम्रो बन्नुहोस्, जसरी सुरुवात भएको छ त्यसरी नै अन्त होस् भन्ने चाहिँ चाहन्छु।
गुणस्तरीय होस् है।
हजुर, त्यही प्रकारको होस्। अनि जति पनि यहाँ पाइपहरू छ के छ त्यो पनि राम्रो तरिकाले लगेर जाओस् भनेर म चाहिँ त्यति नै भन्छु।
हजुर,
सरलाई एउटा अब फेरि है बनिँदैछ, हामी खुसी छौँ है सर।
सर, हामी
अब यहाँ बाटो बनिन्छ है, तर एभ्री थर्सडे खनिरहेकै हुन्छ, कसै न कसैको पानी अहिले पनि पुरा बिग्रेको छ, बनेको छैन, त्यो लिकेज भएर।
पानीको
हजुर।
हजुर, हामी यहाँ बाटो बनेपछि
हुन्छ। पहिला यसो गरौँ कि पहिला यताको बाटो बनाऊँ होइन,
होइन, पाइपहरूको डल्लै फिट गर्नु।
हजुर हजुर
अन्त यसलाई चाहिँ पहिला सेटल गराउनुपर्छ कि त्यहाँबाट सेटल गरेपछि चाहिँ तपाईँको यहाँनिर कन्क्रिट खालको गर्नुपर्छ जस्तो लाग्दैछ मलाई।
हजुर, के चाहिँ
यहाँनिर चाहिँ उयो नगरेर क्या। अन्त कन्ट्र्याक्टर आउनु
कन्ट्र्याक्टरलाई भन्नु पर्यो चाहिँ।
है
होइन भाइ, उहाँबाट वाटर वर्क्स एकछिन ल, वाटर वर्क्सको बोलाएर ल्याउनु उहाँबाट इन्जिनियरलाई। उयो यहीँ छ होला,
सर, अब बनायो भने पनि एभ्री थर्सडे, अब योपालिदेखि त सन्डे बनाउँदैछ होइन, सन्डे नै खनिन्छ अब।
खनेर यसो
कसले भन्छ?
अब म्युनिसिपालिटीको
होइन, जसको लाइन बिग्रेको हुन्छ उनीहरूले कम्प्लेन
होइन, जसको लाइन बिग्रियो
कम्प्लेन गरेको हुन्छ, उनीहरूले
गर्छ,
त्यो त कम्प्लेन गर्नु त खन्छ नि खन्नु त
खनेर बनाइदिन्छ, तर खनिन्छ भन्ने चाहिँ त्यो हो।
भन्नु त्यो के फाइदा भयो त्यो? डल्लै पाइप साइप सबै रेडी गरेर नि पछि त्यहाँदेखि डल्लै राम्रो बनाउँछ, त्यहाँदेखि खन्नु सक्दैन होइन।
अब बिचराहरूको बिग्रिन्छ, उनीहरूले पनि कम्प्लेन गर्छ, बनाइदिन्छ, तर खनिन्छ भन्ने चाहिँ त्यो छ बाटो चाहिँ।
पाइप उयो फुटिरहेको छ तल गाउँको भन्ने कुरा नि हाम्रो चाहिँ।
हजुर।
खनेपछि जैसोको तैसो यस्तो हुन्छ।
यही छ, यहाँ आउनु।
यस्तो छ कि सर, अब यसको के न के त हामीले गर्नैपर्छ। उहाँहरूको कम्प्लेन के छ भन्दाखेरि चाहिँ बाटो तपाईँको मुनि चाहिँ पाइपहरू पुरा छ अरे हो, लिकेज छ अरे, त्यसले गर्दा बाटो बनाएको र नबनाएको एउटै हो, बुझ्नुभयो?
पाइपहरू भत्किएको छ, उ छ हो।
के चाहिँ गर्नुपर्ने अब तपाईँले छिट्टो यसको एउटा समाधान निकाल्नुहोस्, निकालेर छिटोभन्दा छिटो
समाधान निकाल्नु।
अब यो बाटो है
गरेपछि चाहिँ
आधी त यहाँ जाँदैछ।
हामी यो डल्लै यता बाइक यो डल्लै काटिदिन्छ
आउनुहोस्
होइन, कहिले गर्नुहुन्छ?
होइन, रेडी छ त्यहाँ, सार्नु
कहिले कहिले कहिले
सार्नु मात्रै
मान्छे आउनु पऱ्यो नि, मान्छे आउनु पऱ्यो।
कहिले सार्नुहुन्छ?
अब कहिले आउँछ
त्यो काट्ने खालि मान्छे आउँछ त्यहाँ।
होइन, काटिदिनुहोस् कि मान्छे आउँछ, बुझ्नुभयो?
आउँछ, काटिदियो
त्यहाँबाट छिटो सार्नुहोस्, किनभने जनताको उनीहरूको आशा र भरोसा हामीमाथि हो, हामीले गर्नैपर्छ, बुझ्नुभयो?
खै अनुप, ल न कहाँ बाहिर बनाएको देखाइदिनु
होइन, पानीहरू
त्यही कारणले
ल।
पानीहरू त्यो पाइप भत्किएको छ नि, डल्लै हालेर गरेर त्यहाँदेखि गर्नुपर्छ नि त।
बाहिर आउनुहोस्
रोड
गाडी राखिदिएको थियो नि त।
ट्राफिक लाइन
यो 10-12 यो बसिहाल्यो।
गाडी नराखोस्, रोड लगाइदियो लगाइदियो, कसैको गाउँको जमिन होइन नि त्यो त, यो त पब्लिकको जमिन हो नि त।
सबैको काटिदियो।
म्युनिसिपालिटीको रोड हो।
यहाँनिर टक्कै त्यत्रो बार लगाइदियो होइन, बार लगाएर काम आज भोलि नै सुरु गर, ताकि उनीहरूले काम गर्दै गर्छ, गर्दै गर्दाखेरि यतापट्टि यहाँको काम तिमीहरूले यहाँ गर्यो भने सँगसँगै सबै काम हुन्छ।
20वटा त्यहाँ सरिहाल्छ नि त।
अन्त कन्ट्र्याक्टरलाई चाहिँ के उयो छ भने अब त्यो मेस्टिक त त्यहाँनिर चाहिँ कन्क्रिट गरिदेऊ न, त्यो जति जति एरिया छ नि त्यहाँ चाहिँ कन्क्रिट गर, त्यहाँबाट ओह्रालो मेस्टिक गर ल, त्यति नै हो।
अब के लागि
यो गाडीले गर्दा कामै गर्नु सक्दैन क्या।
यो काम आजदेखि नै स्टार्ट गर्नु,
भोलि 7 बजीदेखि गाडी हुँदैन, उकालो काम गरिहाल्छ।
आज भोलिदेखि स्टार्ट गर्नुहोस्, भोलिदेखि स्टार्ट गर।
बिहान उकालो काम गरौँ न। भोलि बिहान 7 बजी।
एउटा नि
सुन न, भोलि 7 बजी चेनमा चाल्नु भन्छ, अहिले भन्छ, अहिले हुँदैन, गाडी हुँदैन। 7 बजीदेखि बिहान बिहान पावर लगाएपछि तिमी सब पाइप उकालिदियो जति भए उकाल्यो त्यहाँ देखा जालो, पानीको लागि
सिफ्टिङ
गाडौँ न अन्त,
गाडो भने
पानीको लागि
कहाँसम्म गाड्नु?
चेयरम्यान साहब, पानीको लागि देखा जाला होइन, पानीको लागि देखा जाला
एउटा गाडी राख्ने राखिदेऊ, एउटा सिन्डिकेट चाहिँ राखिदेऊ होइन, यता सिन्डिकेट बनाइदियो,
एउटा मुनि राख्दा हुन्छ सर, माथि चाहिँ हुँदैन।
होइन, मगर पानीको देखा जाला भन्छ, त्यो पहिला उकालो काम गरौँ न,
सिन्डिकेटलाई चाहिँ दिनुपर्छ, यो गाडी हटाइदिनुपर्छ होइन, सिन्डिकेट चाहिँ दिनुपर्छ,
होसियारी उकाल्नु होइन होइन,
इन्फर्म त गर्नु पऱ्यो नि त मान्छेहरूलाई।
किन सिन्डिकेट चाहिँ दिएको दिनुपर्छ।
इन्फर्म चाहिँ कसरी गर्नु, कसरी चिन्छ उकालो? पहिला पानी गाड्नु अन्त पाउँछ मान्छे, मेरो पानी हरायो भन्छ, पानी हाल्दै हाल्नु पर्यो होइन।
अनि एउटा कुरो चाहिँ यो जुन चाहिँ बार छ नि, बारेपछि कसैले के कम्प्लेन मलाई भन्नु,
20वटा हुन्छ नि, 20वटा
ल भोलिदेखि
यो
आएर हेर्नु त पऱ्यो नि त, हेर्दैन क्या आफू पनि आफ्नो पाइप त हेर्नु पऱ्यो नि त, कता छुट्टिरहेको छ।
पहिला गरौँ।
अन्त आएर अफिसमा भन्नु पऱ्यो।
भन्दा बाहिर बेसी जान्छ सर, कलमा भन्दा बाहिर बेसी पानी जाँदैछ कि, अन्त त्यो चाहिँ गरिदिनुहोस्
अन्त ठिकै आउनुहोस् न, के कता छ।
सर।
त्यहाँबाट बाइफर्केट गर्छ, यहाँनिर चाहिँ कन्क्रिटको हुन्छ, त्यहाँबाट अब कतिसम्म खप्छ खप्छ।
धन्यवाद सर, तपाईँहरूलाई तपाईँहरूको अटुट प्रयासले हाम्रो वार्ड अफिस 25 र 26को साथ तपाईँहरूकोबाट है थ्रुबाट बनिँदैछ। धेरै धेरै
सबै
पहिला पाइप चाहिँ
धन्यवाद।
राम्रो हो।
रेडी।
अब विशेष अब काम चाहिँ हामीले गर्नु छ, त्यो चाहिँ जनताले पनि बुझ्नु पऱ्यो। फेरि यो चाहिँ फेरि
अब त्यो फेरि कन्ट्र्याक्टरले गर्ने पनि अलि राम्रो मसलाहरू बेस के अरे सिमेन्टहरू हालेर बोक्दै भन्नु।
हो काम त अन्त।